आदरणीय DR Khanal sir. धेरै धेरै धन्यवाद भाइ बहिनीहरू, एआई सेकेन्डरी स्कुलका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
फोटो अपलोड भइसक्यो है, नयाँ विकल्पमा अपलोड, अहिले अपलोड गरिसक्यो।
धन्यवाद कार्यक्रम सञ्चालक तथा क्याबिनेट सेक्रेटरी इन्द्र कार्की सर। आजको यो चौथो महाधिवेशन डिस्ट्रिक्ट एफको प्रेसाइडिङ गरिरहनुभएका अति नै आदरणीय डाइनामिक गभर्नर केशर भण्डारी सर र यसै गरी फर्स्ट लेडी भद्रा भण्डारी म्याम र यसै गरी चिफ गेस्ट लगायत हाम्रा ड्यासमा रहनुभएका हाम्रा एलसिएफ एरिया लिडर तथा आइडी इन्डोर्सी, अब हामी जुलाईबाट आइडीको रूपमा हामीले पाउँछौँ राजन लम्साल सर, यसै गरी Dhanram sir, district governor Dhanram sir, Hira sir लगायत हाम्रा फर्स्ट भिडिजी इलेक्ट रहनुभएका गभर्नरजीहरू र अब यो डिजी इलेक्टका लागि पनि तयार रहनुभएका लिडरजीहरू र सम्पूर्ण अग्रज लिडरजीहरू, क्याबिनेट अफिसरजीहरू, सम्पूर्ण लायन्स लियो सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त अब धेरै सबै बाहिर चुनावको माहौल रन्किरहेको छ, सबैले अब आफ्नो आफ्नो जिम्मेवारी पनि पक्कै पनि पुरा गर्नको लागि र डिस्ट्रिक्टलाई एउटा हार्मोनी तय गर्नको लागि पक्कै पनि लिडरजीहरूबाट पनि पक्कै पनि यहाँहरूले पहल गरिरहनु भएको छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यहाँ माननीयजीहरू पनि देखिरहेको छु। हाम्रो याफबाट रहनुभएको छ प्रकाश सिंह कार्की सर रहनुभएको छ। म उहाँलाई धेरै बधाई दिन चाहन्छु। यो डिस्ट्रिक्टबाट हाम्रो प्रकाश सिंह सरले चाहिँ प्रतिनिधित्व गर्नुभएको छ। हाम्रो मल्टिपलबाट 18 जना माननीयजीहरू रहनुभएको छ। भर्खरै सभामुखज्यू प्रमुख अतिथि रहनुभएको भन्ने मैले जानकारी पाउँदा पाइँदै पनि म अर्को डिस्ट्रिक्टको कार्यक्रममा पनि गएर आउँदाखेरि मैले त्यो समय चाहिँ मैले मिस गरेको छु। तथापि पनि हामी मल्टिपलको तर्फबाट पनि हामी हाम्रो 18 जना 19 जना माननीयजीहरूलाई 45,000 सिङ्गो 45,000 लाइन्सको तर्फबाट यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। जेठ 16 गते मे 30मा म प्रकाश सरलाई पनि म हार्दिक यही मञ्चबाट निमन्त्रणा गर्न चाहन्छु र आधिकारिक हामी पत्र पनि यहाँहरूलाई पठाउनेछौँ र यहाँहरू सबैलाई ससम्मान हामी लायन्सको तर्फबाट पनि सम्मान गर्नेछौँ। किनभने 19 जना सदस्यहरू लायन्सका लिडरजीहरूले चाहिँ हाम्रो नेपालको प्रतिनिधित्व गर्दै हुनुहुन्छ। यसमा पनि हामी गर्वको साथ यहाँहरूलाई सम्मान गर्ने अवसर जुटेको छ। म यहाँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। र अर्को रह्यो जुन केशर भण्डारी सर, म एकदमै नजिक रहेर कार्य गर्दै गर्दाखेरि उहाँसँग गत वर्षदेखि नै म नजिक हुने अवसर पाएँ र उहाँले गरेका कार्यहरू पनि मैले निहाल्ने मौका पाएँ।
र उहाँले गरेका कार्यहरूसँग म एकदमै हार्दिक मल्टिपलको तर्फबाट यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। जुन इसामेमा यहाँले सुरुमै अवार्ड प्राप्त गर्न सक्नुभयो र आजसम्म यहाँले क्लब खोल्ने कुरामा होस्, चाहे मेम्बरसिप ग्रोथ गर्ने कुरामा होस्, चाहे सर्भिसका कार्यमा होस्, एकदमै अग्रपन्थीमा रहेर यहाँले कार्य गर्नुभएको छ। अहिले पार्वती म्यामले भनेको कुरालाई मैले सापट लिँदै यहाँले पक्कै पनि रबिन्सन अवार्डको लागि पक्कै पनि यहाँ रहन सक्नुहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र यहाँले अन्तर्राष्ट्रियमा मात्रै होइन, डिस्ट्रिक्टमा पनि एउटा मल्टिपलमै उच्च स्थानमा रहेर सफल डिस्ट्रिक्ट बनाउन सफल हुनुभएको छ। जुन अरूले डिस्ट्रिक्ट बाहिर के अरे नेपाल बाहिर लगेर क्याबिनेट गरिरहँदा उहाँले रारामा क्याबिनेट मिटिङ सम्पन्न गर्नुभयो। यसप्रति पनि म त्यो कार्यक्रममा उपस्थित हुन नपाए पनि राम्रो भयो भन्ने मैले जानकारी पाएको छु। म यहाँलाई धेरै धेरै बधाई दिँदै एकचोटि भद्र म्याम र केशर सरलाई जोरदार तालीले सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। र यहाँको यो चौथो क्याबिनेट मिटिङ पनि सभ्यताका साथ सम्पन्न भएको छ, म बधाई दिन चाहन्छु। र अर्को रह्यो अब चौथोबाट क्यान्डिडेटको रूपमा हाम्रो अजय सर अब गभर्नरको लागि तयार हुँदै हुनुहुन्छ 26-27 को लागि। म एकचोटि उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी हाम्रा मनोज सापकोटा सर द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर तथा फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरको लागि उम्मेदवार रहनुभएको छ। यहाँहरूलाई 100% 100% यस भोटका साथ सुशोभित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने अबको नेतृत्व भनेको अजय सरको रहनेछ र पक्कै पनि यो वर्षभन्दा अझै उत्कृष्ट बनाउन यहाँहरूले अझै हौसला र 100% भोटका साथ सुशोभित गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै हाम्रो यो वर्ष 3 जना क्यान्डिडेटहरू रहनुभएको भन्ने मैले जानकारी पाएको छु। यदि यहाँहरूले मिल्छ भने एकपछि अर्को आउने वातावरण यहाँहरूबाटै बनाउनु भयो भने लिडरजीहरूलाई पनि सहज हुने थियो। र मैले तथापि पनि तिनैजनाको नाम लिनै पर्छ, किशोर श्रेष्ठ सर र यसै गरी इन्द्र कार्की सर, भुवन नेपाल सर, 3 जना क्यान्डिडेट रहनुभएको छ भन्ने सुनेको छु। तथापि पनि यहाँहरूले एकजना मात्रै क्यान्डिडेट बनाएर डिस्ट्रिक्टलाई पनि एउटा हार्मोनी कायम गरिदिनुको लागि 3 जना क्यान्डिडेटहरू बसेर त्यसलाई सहज वातावरण बनाइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यदि इलेक्सनै भयो भने पनि त्यहाँबाट जो क्यान्डिडेटबाट यहाँहरू विजयी हुनुहुन्छ उहाँलाई म बधाई पनि दिन चाहन्छु र तिनैजना क्यान्डिडेटहरूलाई म यो सहज वातावरण बनाइदिनुको लागि पनि मल्टिपलको तर्फबाट आग्रह गर्न चाहन्छु। र यो डिस्ट्रिक्टबाट धेरै अग्रज लिडरज्यूहरूले मल्टिपलमा निकै नेतृत्व लिनुभएको छ र निकै जिम्मेवारी पनि लिनुभएको छ। राजेन्द्र गिरी सरले हाम्रो मल्टिपलको यो ब्लड डोनेसन ब्लड ब्याङ्कको अध्यक्षको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ भने हाम्रा रुद्रहरि ग्यावली सरले गत वर्षमा चाहिँ यसको नेतृत्व लिनुभएको छ र अहिले हाम्रो हरेक कार्यक्रममा उहाँको सहभागिता र हाम्रो यो अहिले आइडी इन्डस्ट्रीका लागि र हाम्रो लिडरसिपको लागि पनि जुन एउटा अध्यक्षताको भूमिका निर्वाह गरेर केही खागाहरू तयार गरेर मलाई प्रदान गर्नुभएको छ। प्रद्युम्न पोखरेल सर हाम्रो मल्टिपलकै एडमिनिस्ट्रेटरको रूपमा रहेर कार्य गर्दै आउनुभएको छ। यहाँहरू यापको चाहिँ धेरै लिडरसिपमा मात्रै होइन, मल्टिपलमै यहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। डिआर खनाल सरको पनि त्यत्तिकै भूमिका रहेको छ। यहाँहरू सबैलाई म मल्टिपलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको डिस्ट्रिक्टको चौथो महाधिवेशन उत्कृष्टका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय लायनबाद।
हुँदा हुँदै पनि ढिलो भइसकेको, सबै अब इलेक्सन होला के होला होइन, बाहिर गइसक्नु भएको रहेछ। र केशर सरले यो डिस्ट्रिक्टलाई साह्रै राम्रोसँग यहाँसम्म ल्याइ पुऱ्याउनु भएको छ। उहाँलाई म उठिदिनु हुन अनुरोध गर्न चाहन्छु। केशर सरलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु, किनभने डिस्ट्रिक्ट हाँक्ने चाहन्छु कुरो होइन, साह्रै स्मुथली रूपमा उहाँले यहाँसम्म ल्याउनु भएको छ। अझ उहाँको पाइला अझ अगाडि बढुन् भनेर म भन्न चाहन्छु। अब मल्टिपलको पनि अब इच्छा राख्नु भएको छ जस्तो मलाई लागिरहेको छ, त्यसको पनि म शुभकामना भन्न चाहन्छु केशर सरलाई है, किनभने अब आँटेको कुरो त पुरा गर्नु पर्यो नि त। त्यो वातावरण होस् भनेर पनि अब राजन सरले मुसु मुसु हान्नु भएको छ। त्यो भित्र पनि केही कुरा छ कि जस्तो लागिरहेको छ मलाई। मिलन सरले बल्ल झुलुक्कै हेर्नुभयो है भनेर भन्दै अब लास्टमा आएर भए पनि थोरै शुभकामना दिने अवसर प्राप्त भयो। यसको लागि आभार व्यक्त गर्दै यो एफ डिस्ट्रिक्ट यो सधैँ राम्रो छ, अझै राम्रो बन्दै जाओस्। सकेसम्म निर्वाचन त नभए हुन्थ्यो भन्ने कुरा हो। अब भयो भने पनि अब स्वीकार्नुपर्छ होइन, अब प्रयास जारी नै होला भनेर भन्दै समग्रमा यो डिस्ट्रिक्टको उत्तरोत्तर कामना गर्दै मेरा भनाइ अन्त्य गर्न चाहन्छु। शुभकामनाका धन्यवाद। जय लायनवाद।
आदरणीय।
छौँ। त्यसै गरी फर्स्ट लेडी डाक्टर सुभद्रा भण्डारीज्यू, हाम्रो एसोसिएसनका इन्टरनेसनल डाइरेक्टर इन्डोर्सी, अब हामी केही महिनापछि अन्तर्राष्ट्रिय डाइरेक्टर यो नेपालको लायनिजमले प्राप्त गर्दैछ, एउटा गौरवको क्षण छ आदरणीय राजन लम्साल सर।
उपाय छैन यहाँ। कहाँ लगेर राख्नु? उता ल्याएर राख्नु।
त्यसै गरी मल्टिपलको चेयर भइसकेपछि हामी काउन्सिल अफ गभर्नरहरू धेरै बोलिरहनु पर्दैन। यो वर्ष ऐतिहासिक उपलब्धि प्राप्त भएको छ, हासिल भएको छ। हामी गभर्नर सबै ह्याप्पी छौँ। महिला नेतृत्व प्राप्त गरिरहँदाखेरि काउन्सिल अफका हाम्रा चेयरपर्सन मिलन म्याम र इन्टायर डिस्ट्रिक्टका गभर्नरज्यूहरू र यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्न सहयोग पुर्याउनुभएका हाम्रा प्रमुख अतिथि गइसक्नु भएको छ। त्यसै गरी एउटा प्रहरी फोर्सका प्रमुख प्रहरी महानिरीक्षकले आफ्नो महत्त्वपूर्ण सारगर्भी मन्तव्य पनि प्रस्तुत गरिसक्नु भएको छ। म सबैलाई सम्मान गर्न चाहन्छु र जनप्रतिको रूपमा हामीले प्रकाश कार्की सरलाई पनि प्राप्त गरेका छौँ। उहाँका विचारहरू पक्कै हामी सुन्नेछौँ र विभिन्न क्षेत्रबाट यो कन्भेन्सनलाई ऐतिहासिक बनाउनका लागि सहभागी हुनुभएका आदरणीय सम्पूर्ण प्रबुद्ध व्यक्तित्व महानुभावहरू र खुसीको कुरा छ यो याफ मैले हिजो पनि भनेको थिएँ, विगतमा पनि भन्ने गरेको छु र अहिले पनि भन्छु, याफ फर फर्स्ट, यतिले पुग्दैन, याफ फर फ्युचर पनि हो। यो नेपालको लायनिजमको सन्दर्भमा तपाईँहरूको दुईवटा जिम्मेवारी छ, दुईवटा विश्वास पनि छ। याफले दुईवटा विषयको सम्बोधन गर्नेछ र यो जुन युनिटीमा हाम्रा आदरणीय पूर्व गभर्नरज्यूहरूले यो कार्य सम्पादन गरेर यो डिस्ट्रिक्टको उचाइ प्राप्त गर्नुभएको छ। हङकङ कन्भेन्सनले त्यो उचाइको एउटा सौभाग्य नेपालको लायनिजमलाई प्राप्त हुनेछ र हामी पनि गौरव महसुस गर्नेछौँ। त्यसका लागि सफलता मिलोस् र विभिन्न क्षेत्रबाट योगदान गर्नुभएका सबै लायन्स महानुभावहरूप्रतिलाई यो याफको उचाइका लागि गर्नुभएको तपाईँहरूको योगदानको उच्च कदर गर्दै हामी काउन्सिल गभर्नरको समग्र टिमको तर्फबाट तपाईँहरूलाई बधाई दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ र एउटा परिपक्व व्यक्तित्वले यो बुझाइ र भनाइमा मात्रै होइन, त्यो व्यवहारमा हरेक क्षेत्रको विधामा आफूलाई अब्बल साबित गर्ने काम यो वर्ष केशरबहादुर भण्डारीज्यूले गर्नुभएको छ। म उहाँ र उहाँको इन्टायर टिमलाई हार्दिक बधाई दिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र यो ऐतिहासिक उपलब्धि गरिरहँदा अब कन्भेन्सनको क्रेडेन्सियल फर्म वितरण भइसकेको छ। तपाईँहरू ऐतिहासिक इलेक्सनमा पनि जोडिनु भएको छ। अब त्यो ऐतिहासिक इलेक्सनमा साँच्चै हामीले यो याफको उचाइ कस्तो बनाउने त्यसतर्फ यहाँहरूले अहिलेदेखि मनन गरेर अत्यन्त योग्यतम उम्मेदवारहरूलाई छनौट गर्नुहुनेछ र याफले जे अपेक्षा र विश्वासका साथ आजसम्म पूर्व गभर्नरज्यूहरू हाम्रा, मैले याफको फ्युचर र फर्स्ट किन भनिरहेको छु भने एरिया लिडर शम्भु सर पनि यही डिस्ट्रिक्टको हुनुहुन्छ।
क्याबिनेटका सबै पदाधिकारीज्यूहरू, क्लबका अध्यक्षज्यूहरू सबैमा न्यानो अभिवादन नमस्कार टक्र्याउन चाहन्छु। आज यस चौथो राष्ट्रिय महाधिवेशन अत्यन्तै सभ्य र भव्यपूर्वक बिहान अत्यन्तै सुन्दर तवरले गरिएको पिस परेड सहित उत्कृष्ट व्यवस्थापन गर्नुहुने होस्ट क्लबलाई पनि आभार व्यक्त गर्न चाहन्छु। लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 आई नेपालको तर्फबाट जसरी आज डिस्ट्रिक्ट 325 एफ नेपालको डिस्ट्रिक्ट गभर्नर भएर यस वर्ष डिस्ट्रिक्टलाई उच्चतम तहमा पुर्याउन अहोरात्र लागिरहनुभएका हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नर केशर बहादुर भण्डारी सरले जुन किसिमले यहाँहरूलाई गभर्नेन्स गर्नुभयो, नेतृत्व दिनुभयो, यहाँले जुन किसिमको साथ र सहयोग दिनुभयो, त्यो साथ र सहयोग सदैव सराहनीय, अविस्मरणीय रहनेछ जस्तो मलाई लाग्छ। जसै अहिले भर्खरै अगाडि बोल्नुभएका डिस्ट्रिक्ट आरका डिस्ट्रिक्ट गभर्नर नवराज सापकोटाज्यूले भने जस्तै लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एफ नेपालले जुन जुन उपलब्धिहरू हासिल गरेको छ, एलसीआइएफमा त्यत्तिकै राम्रो उपलब्धि हासिल गरेको छ, क्लब एक्सटेन्सनमा उत्तिकै राम्रो उपलब्धि हासिल गरेको छ, सदस्यता विस्तारमा त्यत्तिकै राम्रो उपलब्धि हासिल गरेको छ। अब आउने हङकङ महाधिवेशनमा डिस्ट्रिक्ट एफले जेसी रबिन्सन कप जित्न सक्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। प्रत्येक क्याबिनेटका पदाधिकारीज्यूहरूले एकजना सदस्य विस्तार गर्ने हो भने, प्रत्येक क्लबका पदाधिकारीज्यूहरूले एकजना सदस्य विस्तार गर्ने हो भने नजिक पुग्नु भएको छ तपाईँहरू जेसी रबिन्सन कपको लागि, त्यो कप प्राप्तिको लागि म अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई सविनय यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी डिस्ट्रिक्ट 325 आई नेपालले पनि हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नर चन्द्रकुमार केसी सरको नेतृत्वमा जेसी रबिन्सन कप ल्याउने प्राप्त गरेका थियौँ। अब त्यो हाम्रो डिस्ट्रिक्ट त ठुलो डिस्ट्रिक्ट छ, ठुलो डिस्ट्रिक्टमा त्यो सम्भावना कम छ। अहिले डिस्ट्रिक्ट एफ नेपालले त्यो ल्याउने सम्भावना उच्च रहेको छ। म आदरणीय district governor Keshar Bhandari sir लगायत इन्टायर लिडरसिपलाई त्यो अनुरोध गर्न चाहन्छु र यहाँहरूलाई त्यो जेसी रबिन्सन कप अन्तर्राष्ट्रिय हङकङ कन्भेन्सनमा प्राप्त गर्दै गर्नुभएको त्यो क्षणलाई पनि म अविस्मरण गर्दै आदरणीय डिस्ट्रिक्ट गभर्नर केशर सर भाउजूलाई एकपटक उभिन अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई जोरदार तालीका साथ उहाँहरूले दिनुभएको नेतृत्व, डिस्ट्रिक्ट एफले प्राप्त गरेको ऐतिहासिक उपलब्धि र आज यो फोर्थ एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा यहाँहरूले जुन गर्नुभएको एउटा उत्कृष्ट भूमिका छ, त्यो सबैप्रति आदरणीय डिस्ट्रिक्ट गभर्नर सम्मानित व्यक्तित्व हुनुहुन्छ, सम्मानको पात्र हुनुहुन्छ। हामी डिस्ट्रिक्ट 325 आई नेपालको तर्फबाट, इन्टायर लिडरसिपको तर्फबाट यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरूलाई यही समापन गर्छु। हस्, धन्यवाद। जय लाइन बार।
धेरै धेरै धन्यवाद हाम्रो मल्टिपलकै डाइनामिक लेडी लिडर डिस्ट्रिक्ट आईका पार्वती।
हामी सबैले एउटै उद्देश्य, एउटै लयका साथ, एउटै उद्देश्यका साथ हामी सबै 15वटै डिस्ट्रिक्ट गभर्नरहरूले ती कार्यहरू सम्पादन गर्नका लागि एकअर्कामा हामीले हातेमालो गऱ्यौँ। जसरी हामीलाई मल्टिपल एउटा हामीसँग जसरी हाम्रा गलामा लागेको माला छ, त्यसमा सयौँ धेरै फुलहरू छन्, त्यसमा त्यसलाई उन्नको लागि एउटा धागो छ, त्यसका लागि हाम्रो मल्टिपल 325 त्यो धागोको रूपमा रहेको छ भने ती सबै मालाको रूपमा हाम्रा चाहिँ 15वटै डिस्ट्रिक्ट रहेका छन्। त्यो सबै डिस्ट्रिक्टले गरेका कार्यहरूकै कारणले आज नेपाल एउटा उत्कृष्ट ठाउँमा रहेको छ। त्यो उत्कृष्ट भएकै कारणले हामीले अगाडि बढिरहेका छौँ। र यो कार्यक्रममा अझ बढी म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, अघि केशरजीले पनि यहाँ राख्नु भएको छ, यो वर्ष हामीले हङकङमा हाम्रो अन्तर्राष्ट्रिय 108औँ अन्तर्राष्ट्रिय महाधिवेशनमा रोबिन्सन कपको फाइनल हुँदैछ। त्यो फाइनलमा मल्टिपल 3 to 5बाट दुईवटा डिस्ट्रिक्ट, मेरो डिस्ट्रिक्ट र यो डिस्ट्रिक्ट 3 to 5 F पनि त्यसमा सहभागी हुने अवसर प्राप्त गरिरहेको छ आजका दिनसम्म। म आशा र विश्वास गर्छु त्यो रोबिन्सन कप चाहिँ पक्का पनि तपाईँहरूले अब केही मेम्बरको योगदान गर्न सक्नुभयो भने त्यो रोबिन्सन कप तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। म तपाईँहरूले प्राप्त गरेकोमा म गर्व गर्नेछु। म त्यहाँ हङकङमा मलाई त्यो गर्वको क्षण हुनेछ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो रोबिन्सन कप 3 to 5 एफले जित्नेछ। त्यसका लागि यहाँहरूले आजैदेखि यो कन्भेन्सनको लगत्तै यहाँहरूले त्यसका लागि यहाँहरूले आफ्ना कदमहरू अगाडि बढाउनुहुनेछ, मेम्बरसिप ग्रोथका कदमहरू अगाडि बढाउनुहुनेछ, सङ्गठन निर्माणका कदमहरू अगाडि बढाउनुहुनेछ र त्यो रोबिन्सन कपलाई आफ्नै उसमा लिएर आउनुहुनेछ भन्ने मैले आशा र विश्वास राखेको छु। म मेरो तर्फबाट नि यहाँहरूलाई पुरा सहयोग रहनेछ। त्यो कप यहाँहरूले प्राप्त गर्दाखेरि म पनि त्यत्तिकै खुसी हुनेछु। यो कप उहाँ त्यहाँहरूले उचालिरहँदा हामी सबै नेपालका 15वटै डिस्ट्रिक्टहरू त्यत्तिकै उत्साहित हुनेछौँ। त्यसका लागि यहाँहरूलाई अग्रिम शुभकामना दिँदै र यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै जाँदा जाँदै नयाँ वर्ष 2083 हामी सबैलाई लायनबारमा निरन्तर सेवामा अग्रसर भइरहनको लागि, समाजलाई रूपान्तरण गर्नका लागि हाम्रा सेवाहरू अग्रसर भइरहन् भन्ने शुभभाव व्यक्त गर्दै मेरा भनाइ यहीँ गर्दै आफ्नो शुभकामना शब्द यहीँ गरेँ। धन्यवाद। जय लायनबार।
हामीबाट यहाँबाट बिदा भएर गइसक्नु भएको छ। आजका प्रमुख अतिथि जो हाम्रो लायन्स पनि हुनुहुन्थ्यो, जसका कारणले हामी लायन्स भएका नाताले हामी उहाँलाई त्यो पदमा पुगेको देख्न पाउँदा गर्वले हामी खुसी पनि छौँ। डाक्टर डिपी अर्यालज्यू, सभामुख डिपी अर्यालज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्थ्यो, त्यस्तै आइडिपी साहब निस्किन लाग्नु भएको छ उहाँ पनि, र हाम्रो एसोसिएसनका हङकङ आइडी, हामीले आइडी इन्डोर्सी गरिसकेका, अब केही महिना मात्रै बाँकी छ हामीले चाहिँ उहाँलाई आइडी बनाएर ल्याउन, आदरणीय राजन लम्साल सर र मेरा यहाँ उपस्थित प्रतिनिधि सभाका माननीय सभासदज्यूहरू र मेरा को गभर्नरज्यूहरू र सम्पूर्ण लायन सदस्य साथी, सबै यहाँ उपस्थित पूर्व गभर्नरज्यूहरू र लायन सदस्य साथीहरू, यो सर्वप्रथम म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सबै नेपालमा रहेका 15वटै डिस्ट्रिक्ट गभर्नरहरूको तर्फबाट, मेरो डिस्ट्रिक्टको तर्फबाट पनि यहाँहरूको यो चौथो राष्ट्रिय महाधिवेशन भव्यताका साथ सम्पन्न हुनेछ। यहाँहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्ष हामी 15वटै गभर्नरहरूले यो लायन्सको इतिहासलाई कायम गर्दै नेपालको लायनवादलाई अगाडि बढाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हामीलाई अवसर प्राप्त भयो। त्यही अवसरको सिलसिलामा 325 एफले पनि यो वर्ष महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले देखिरहेका छौँ उहाँहरूले गरेका कार्यहरू, चाहे त्यो मेम्बरसिप ग्रोथमा होस् या एलसिआर कन्ट्रिब्युसनमा होस्।
प्रकाश सिंह कार्कीज्यू, त्यसै गरी निवर्तमान काउन्सिलर एवं वरिष्ठ कलाकार आदरणीय मामाजी प्रेमराजा महतज्यू, त्यस्तै इन्टरनेसनल डिरेक्टर इन्डोर्सी लायन राजन लम्सालज्यू, बधाई पनि छ। Global action team area leader lion Shambhu Prasad घिमिरेज्यू, district governor Keshar Bahadur भण्डारीज्यू, first lady Bhadra भण्डारीज्यू, multiple council chairperson lion Milan थापाज्यू, आमन्त्रित डिस्ट्रिक्ट गभर्नरज्यूहरू, भाइस डिस्ट्रिक्ट गभर्नरज्यूहरू, मल्टिपल डिस्ट्रिक्ट चेयर र पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, सञ्चारकर्मी मित्रहरू, उपस्थित हाम्रा सहकर्मीहरू, उद्घोषक मित्र, सबैलाई हार्दिक जय नेपाल छ। सम्भवतः यो संसारकै मलाई त्यति धेरै ज्ञान त छैन, सरी फर my ignorance, सबभन्दा ठुलो सामाजिक संस्था यो लायन्स इन्टरनेसनलको यस MD 325 अन्तर्गतको डिस्ट्रिक्ट 325 एफको गरिमामय चौथो वार्षिक राष्ट्रिय महाधिवेशनमा आमन्त्रण गर्नुभएकोमा म हार्दिक आभार व्यक्त गर्दछु। 200 भन्दा बढी राष्ट्र, 210 राष्ट्रमा फैलिएको, 14 लाखभन्दा बढी सदस्यहरू भएको र 109 वर्षको गौरवशाली इतिहास बोकेको एक संस्थाले हामी सेवा गर्छौँ भन्ने मूल मन्त्र बोकेकोले यो संस्थाले मुलुकभर मात्र नभई विश्वभरमै पनि यसले योगदान, विभिन्न क्षेत्रमा पुर्याएको योगदान अतुलनीय छ। त्यो योगदानबाट शिक्षा लिनुपर्ने थुप्रै ठाउँहरू पनि छन्। नेपालमा सञ्चालन भएको 55 वर्षमा लायन्स क्लबले एउटा विशाल सञ्जाल विस्तार गरेर नेपालका अप्ठ्यारा परिस्थितिहरूमा दूरदराजहरूमा पनि यसले आफ्नो सेवा प्रदान गरेको छ। मूलभूत रूपमा अब अहिले पछिल्लो समयको कुरा गर्दै गर्दा यहाँ उल्लेख पनि अगाडि डिस्ट्रिक्ट गभर्नरज्यूले भनिसक्नु भएको छ। हामी नेपाल प्रहरीको गएको आन्दोलनको क्रममा क्षतिग्रस्त भएका संरचनाहरूको निर्माणमा पनि लायन्सले त्यहाँ कोटेश्वरमा त्यो क्षेत्रमा योगदान पुर्याएको थियो। त्यसको म सम्मानका साथ स्मरण गर्न चाहन्छु। र यो यसमा यसै सन्दर्भमा यो 2025मा पनि लायन मिलन थापाज्यू नेपाल लायन्सको इतिहासमै पहिलो पटक महिला मल्टिपल काउन्सिल चेयरपर्सन निर्वाचित हुनुभएको छ। यो चाहिँ नेपालको पनि एउटा गौरवपूर्ण क्षण हो भन्ने मलाई लाग्छ। नेपालमा लायन्स क्लबले नेपाल प्रहरीसँग नेपाल प्रहरीका थुप्रै गतिविधिहरूमा यसले साझेदारी गरेको छ। नेपाल प्रहरीका गतिविधिहरूभित्र हामीले नागरिकका हितार्थ गरिने मानव बेचबिखनका, घरेलु हिंसाका, लैङ्गिक हिंसाका, महिला बालबालिका, ज्येष्ठ नागरिकहरूका विरुद्ध हुने हिंसाका विरुद्ध नेपाल प्रहरीका अभियानहरू छन्। यो सबभन्दा अहिलेको जल्दो बल्दो समस्या भनेको नेपाली युवाहरू लागुऔषधको दुर्व्यसनमा परेका र विभिन्न घरबारहरू चाहिँ उजाडिएका दुःखद घटनाहरू भएका पनि पछिल्ला समयका केही दृष्टान्तहरूले देखाउँछ। एउटा त्यही समस्या छ। अर्को सामाजिक सञ्जालको गैर जिम्मेवार प्रयोग गरेको कारणले थुप्रै युवाहरू पनि समस्यामा परेको देखिन्छन्। उनी मात्र होइन, उनीहरूको परिवारजनहरू र इष्टमित्र साथीभाइहरूलाई पनि समस्यामा पारेका छन्। राम्रा मान्छेहरू पनि समस्यामा परेको देखिन्छ। यो पनि अर्को विकराल समस्या हो। त्यसै गरी सङ्गठित अपराधको रूपमा पछिल्लो समय नेपालमा आर्थिक अपराधको वृद्धि भएसँगै को मान्छे कस्तो छ भन्नै सकिन्न। अब यो यस्तो परिस्थिति छ र मुलुकमा सुशासनको चाहना पनि भइराखेको छ। एकातर्फ सुशासन विरोधी गतिविधिहरू पनि भइराखेका छन्। सुशासनको चाहना उद्वेलित रूपमा सबैले राखेको पनि पाइन्छ। यस अर्थमा अब अहिलेको हामी सबैको चाहना अनुरूपको कामना, चाहना अनुरूपको हाम्रो काम हुन जरुरी छ। त्यो काम हुनको लागि लायन्स क्लबले आजसम्म अवलम्बन गर्दै आएको जुन कुरा चाहिँ भन्दै आएको छ, जुन कुरा चाहिँ सबै सार्वजनिक रूपमा अभिव्यक्त भएका छन्, त्यही कुरालाई हामीले आफ्नो जीवनशैलीको रूपमा परिणत गर्नुपर्छ। त्यसो गर्दा हामी आफै पनि सबैले सहयोगी भावना लिएर काम गर्न सक्छौँ। किनभने अब यहाँ विदेशी पनि हुनुहुन्छ कि छैन थाहा छैन, धेरै स्वदेशी नै देख्छु। यो नेपाल भन्ने मुलुक अरू कसैले बनाउँदैन। नेपाल भन्ने मुलुक हामी आफैले बनाउनुपर्छ। त्यो आफैले बनाउने कुनै अर्को कुनै ग्रहबाट कुनै जादुगर आएर यहाँ एकदमै छुमन्तर लाएर एकैचोटि बनाउने कुरा होइन। त्यसैले यो आफै बनाउनको लागि कमसेकम हामी जुन जुन क्षेत्रमा आबद्ध भएका छौँ त्यही त्यही क्षेत्रका मान्छेले आफ्नो पहिला त आफैमा शुद्धिकरण ल्याउँदै, त्यस पछाडि आफ्नो परिवारमा शुद्धिकरण, आफ्नै टोलमा शुद्धिकरण ल्याइसकेपछि मुलुकभरमा शुद्धिकरण त्यहीँबाट हुन्छ। त्यो कर्ममा लायन्सले आजसम्म पुर्याएको योगदान पनि एकदमै गौरवपूर्ण छ र योगदानको निरन्तरता पनि होस् भन्ने चाहन्छु। नेपाल प्रहरी अत्यन्त चाहिँ साधन स्रोतविहीन अवस्थामा पनि सधैँभरि यो साधन नभएको, यसलाई चाहिँ साधन स्रोत नभएको, कानुनी कुराहरूको पनि केही अडचनहरू भएको परिस्थितिका बिचमा, अभावका बिचमा नेपाल प्रहरीले आफ्ना नागरिकप्रतिका उत्तरदायित्वहरूलाई अत्यन्त संयमताका साथ अत्यन्त जिम्मेवार भएर आफूलाई बिर्सेर चिन्ता गरेर, आफ्ना घर परिवार बिर्सेर, चाडबाड बिर्सेर, आफ्ना मनोरञ्जनका क्षणहरू बिर्सेर, परिवारजनहरू बिर्सेर आम नागरिकको हितमा खटिएर काम गरेको छ। यो कर्म गर्ने कुरालाई नागरिक तहबाट पछिल्लो समय यसको सम्मान पनि भएको छ। यो नागरिकबाट हामीले गरेका कामहरूको यथोचित रूपमा सम्मान हुनु र गल्तीहरूलाई औँलाइदिनु, यो कुराले हामीलाई थप ऊर्जाशील बनाएर काम गर्न प्रेरित गरिरहनेछ। यसमा यहाँहरूको पनि मैले सहयोग भइरहनेछ भन्ने आशा गर्न चाहन्छु। अब यो ठुलो संस्थाको विस्तारसँगै लायन्स कहीँ यस्तो नहोस् कि नेपालमा हुन त अलिअलि केही भयो भने अलि विरोध गरिहाल्ने, अलिअलि गरेको गरिखाएको पनि देखि नसक्ने कल्चर पनि नभएको होइन। यहाँ चाहिँ अब अलिकति केही भयो कि विरोध गरिहाल्ने, गाली गरिहाल्ने, एकदम गालीमय, विरोधमय, एकदमै प्रतिशोधपूर्ण किसिमको समाज सिर्जना भइराखेको पाउँदा यो त कसरी पाइयो भन्दा हामीले घटनाक्रमले देखाउँछ, चाहे ती साइबर अपराधका घटना हुन् अथवा सङ्गठित अपराधका घटना हुन् अथवा व्यक्ति विरुद्ध चाहिँ सामाजिक रूपमा त्यसलाई चाहिँ कत्लेआम गर्ने किसिमका घटनाहरू भइराख्नु चाहिँ दुःखद कुरा हो। त्यस्तो अवस्थामा लायन्सले पनि आफ्नो एलिट भन्ने छ नि, एलिट वर्गको, व्यापार वर्गको खास खास पहुँच भएको वर्गको, विदेश जाने वर्गको प्रतिनिधित्व गर्छ भन्ने किसिमका यो स्टेरियोटाइप, त्यो किसिमका भ्रमहरूलाई पनि चिर्दै यो यही मुलुकको, यही धरतीको, यही टाकुरामा हुर्केर पाखुराको बलले काम गरेको र आफ्ना कर्मले माथि उठेको वर्ग हो र यसले आम नागरिक आफ्नै समाजको सेवामा अनवरत खटिरहन्छ भन्ने कुराको सन्देश दिइराखेको छ र यसको निरन्तरता हुनेछ भन्ने चाहन्छु। त्यसैले यो लायन्सको अर्को क्षेत्र पनि छ। लायन्समा आबद्ध हुनु भनेको लायन्सको माध्यमले युवाहरूमा नेतृत्व विकास, महिलाहरूमा नेतृत्व विकास, उद्योग तथा चाहिँ व्यावसायिकताको विकास गर्ने कार्यमा पनि अत्यन्त योगदान पुर्याएको छ। यसको आबद्धताले, बाहिरतिरको संसर्गले, यसको सामिप्यताले यस्तो थुप्रै कुराहरू सिकेको छ र हामीलाई सिकाएको छ। यो नेतृत्व विकासको पाठशालाको रूपमा रहेको यो लायन्स क्लबले आगामी दिनमा हाम्रा नयाँ युवाहरूमा सकारात्मक सोचको सञ्चार गर्दै उद्यमशीलतालाई नै प्राथमिकता दिँदै यो मुलुकको हितको लागि यही मुलुकमै बसेर, पलायन भएर होइन, यही मुलुकमै बसेर र त्यो पनि सामाजिक सञ्जालमा अनर्गल गाली गरेर काम हुने होइन, पाखुरैकै बलले चाहिँ काम गर्नुपर्छ भन्ने सन्देश निरन्तर रूपमा दिन सक्नेछ र आगामी दिनमा यसले गर्दै आएको स्वास्थ्य क्षेत्रमा, विकास निर्माणका क्षेत्रमा, शैक्षिक क्षेत्रमा गरेको योगदानलाई निरन्तरता दिँदै जाओस् भन्ने पनि कामना गर्दछु। त्यस्तै त्यसै सन्दर्भमा यहाँहरूको भनाइ जस्तै जहाँ आवश्यकता छ, जहाँ त्यहाँ लायन्स छ भने जस्तो जहाँ जहाँ अप्ठ्यारा परिस्थितिहरू छन् त्यहाँ यो जानकार व्यक्तिहरूको चाहिँ राम्रो योगदान हुने नै छ भन्ने कामना गर्छु। र सन् 2026 जुलाई 3 देखि 7 सम्म हङकङमा हुने 108औँ लायन्स इन्टरनेसनल कन्भेन्सन र यो डिस्ट्रिक्ट 325 एफको चौथो महाधिवेशनको पूर्ण सफलताको कामना गर्दछु। यहाँहरूको दिनभरको यो कति समयसम्मको कार्यक्रम छ, यो अत्यन्त टाइमली हुने र टाइमली सकिने भन्ने छ। 1 घन्टाको कार्यक्रम हुन्छ भनेर मैले जानकारी पाएको थिएँ। 1 घन्टा 11 बजेबाट सुरु गरेको हुनाले 1.5 घन्टा त भइसकेको रहेछ। अब यो समयमा पनि हाम्रा भनाइले पनि लम्बिएको होला भन्दै यो भनाइलाई छोट्याउँदै म यहाँहरू सबैको उत्तरोत्तर प्रगति, समृद्धि, सुस्वास्थ्य, सबभन्दा महत्त्वपूर्ण कुरा यो हो, सुस्वास्थ्यको कामना गर्दै यो आजको फोर्थ कन्भेन्सनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। सबैको जय होस्, जय नेपाल।
F stand for thank you. यस कार्यक्रमका सभापति, डाइनामिक लिडर आदरणीय गभर्नर केशरबहादुर भण्डारीज्यू, हाम्रो डिस्ट्रिक्टका फर्स्ट लेडी डाक्टर भद्रा भण्डारीज्यू, हाम्रो यस गरिमामय कार्यक्रमका प्रमुख अतिथि सम्माननीय सभामुखज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, आदरणीय लाइन लिडरहरू, लाइन साथीहरू, लियो भाइ बहिनीहरू र मिडियाका साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार। आज हामी हाम्रो डिस्ट्रिक्टको फोर्थ एनुअल डिस्ट्रिक्ट कन्भेन्सनमा समावेश भएका छौँ, उपस्थित भएका छौँ। यो कन्भेन्सनलाई हामीले अनुशासित भएर शालीनतापूर्वक अरूको विचार र भनाइलाई पनि सम्मान गर्दै नमुनाको अधिवेशन बनाउनको लागि म सम्पूर्ण साथीहरूलाई र लाइन लिडरहरूलाई हार्दिक अनुरोध गर्दछु। यसपछि म कन्भेन्सन प्लेज पढ्न गइरहेको छु। हाम्रो डिस्ट्रिक्टका साथीहरूलाई आफ्नो आफ्नो स्थानबाट उठेर आफ्नो दाहिने हात नमस्कार, नमस्कार, पछाडिका साथीहरूलाई पनि नमस्कार।
Lions International MD.
प्रयास गर्नेछौँ। धन्यवाद। जय लायन्स क्लब।
धन्यवाद।
गर्न भनेर यो संस्थामा आबद्ध छौँ र प्रकृतिको नियमअनुसार तपाईँ हामी पनि यही सेवाका कार्यहरू गर्दा गर्दै।
प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री मसिना भण्डारीज्यू, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीज्यू, त्यसै गरी international director Indosi Hong Kong ID Rajan Lamsal sir, area leader Shambhu Ghimire sir, council चेयरपर्सनज्यू, visiting district governors, governor elect, immediate past district गभर्नरज्यूहरू, vice district गभर्नरज्यूहरू, past district गभर्नरज्यूहरू, vice district governor इलेक्टज्यूहरू एवं क्याबिनेट सेक्रेटरी, क्याबिनेट ट्रेजरर र सम्पूर्ण लायन्सका साथै हाम्रो यस गरिमामय सभामा मेयर, उपमेयरज्यू एवं वडा अध्यक्षज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म यहाँहरू सम्पूर्णलाई यहाँको यो उपस्थितिका लागि हार्दिक नमन गर्दै, धन्यवाद व्यक्त गर्दै होस्ट क्लबका सम्पूर्ण साथीहरूलाई व्यवस्थापनमा यहाँहरूले गर्नुभएको योगदानको कदर गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन क्लब। नमस्कार।
धन्यवाद, धन्यवाद व्यक्त गर्नुहुने फर्स्ट पेडीजी अजय प्रसाद खनाल सर। अब हामी मायाको चिन्हको लागि कृपया साथीहरू अगाडि।
नेपालको लायनबादको सबभन्दा ऐतिहासिक अथवा सबभन्दा उच्चतम लेभलको एउटा पहिचान बोक्ने एउटा केही छ भने त्यो हो TU Lions Blood Bank. TU Lions Blood ब्याङ्कलाई नेतृत्व गर्ने, इनिसिएट गर्ने कोही व्यक्तित्वहरू छन् भने त्यो यफ डिस्ट्रिक्टका व्यक्तित्वहरूले गरेका हुन्। दुर्गा ज्ञावली, डाक्टर राजेन्द्र कार्की, राजेन्द्र गिरी अथवा अजय खनाल जो जो हुनुहुन्छ उहाँहरूले यो ठाउँसम्म ल्याउनलाई उहाँहरूको अतुलनीय योगदान छ। म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु अरू सबै नेतृत्वहरूप्रति। अघि मैले सम्बोधन गर्दा हाम्रो ग्याट एरिया लिडर शम्भु घिमिरे सरलाई पुनः हुँदो रहेछ, देखिन धेरै सम्मान छ। उहाँले ग्याटको नेतृत्व मतलब गर्नुभएको छ नेपालको अहिले, र खास गरी यही डिस्ट्रिक्टको हुनुहुन्छ र मलाई हरदम साथ र सहयोग दिने व्यक्तित्वहरूमध्येमा उहाँ हुनुहुन्छ, सम्मान छ। मैले अरू पिडिजीहरू कसैको नाम लिएको छैन, कार्यक्रम छोट्याउनलाई। अब अघि म भित्र छिर्ने बेलामा मेलविन जोन्स पिक भनेर त्यहाँ मैले ब्यानरमा देखेँ। तपाईँले त्यो पनि एउटा चाहिँ लेगासी यो डिस्ट्रिक्टले सुरु गरेको छ, चाबहिल सिटी लायन्स क्लब। त्यसका जसले इनिसिएट गर्छ, जिम्मा कता हुन्छ, जिम्मा जानु सर बाहिर हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। र अजय खनाल सरको त्यो क्लब होम क्लब पनि छ। एकछिन अजय सर र मनोज सरलाई के उठ्याउँछु। अजय सर, मनोज सर, यहाँबाट अब अजयजी एउटा व्यावहारिक भएको छ। म दुवैजना केशव भण्डारीज्यू र आदरणीय डाक्टर भद्रा म्याडम, मैले त सम्धिना भन्छु, उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो कन्भेन्सनको पूर्ण सफलताको कामना पनि गर्छु। मञ्चको अग्रभागमा रहनुभएका माननीय प्रकाश सिंहज्यू, प्रकाश सिंह कार्कीज्यू, त्यसै गरी council chairperson Milan madam, district गभर्नरज्यूहरू, सम्पूर्ण उपस्थितमा व्यक्तित्वहरू। अब अलिअलि बोलौँ भन्ने पोइन्टहरू टिपेको थिएँ। यो खाली हल भएपछि खाली कुर्सी पनि सम्मान गर्नुपर्छ, त्यसैले मैले लामो बोलेको थिएँ। म दुई तिनवटा कुरा मात्रै गर्छु। एउटा, यो वर्ष यफ डिस्ट्रिक्टले जे जति गर्यो ती सबै कामका निमित्त हार्दिक सम्मान छ। चाहे एसियामा तपाईँले गर्नुभएको कन्ट्रिब्युसन, चाहे मेम्बरसिप ग्रोथमा तपाईँले गर्नुभएको कन्ट्रिब्युसन, चाहे क्लब एक्सटेन्सनमा तपाईँले गर्नुभएको कन्ट्रिब्युसन, चाहे सेवा कार्यमा गर्नुभएको नेतृत्व, त्यसका निमित्त हार्दिक सम्मान छ।